सोले युवा क्लबका अध्यक्षज्यू, तमान खोला गाउँपालिकाका अध्यक्षज्यू, मेरा पुराना मित्रहरू, लामेला तमानका हाम्रा समाजसेवी, बुद्धिजीवी, शिक्षक साथीहरू, महिला तथा सज्जन वृन्द र युवा बच्चा मेरा भाइ बहिनीहरू, आज हामी फेरि गाउँ फर्केर आएको छौँ। आजभन्दा करिब 150 वा 80 वर्ष अगाडि मुस्ताङबाट बोङ्गाडुमान बोङखानीको छेउमा हाम्रो बसाइसराई सर्यो। करिब 150 वर्ष अगाडि यो लामेला गाउँमा हाम्रो पुस्ताहरू आए। यो लामेलामा हाम्रो बुवा, हाम्रा अग्रजहरू, हाम्रो वंशहरू 150 वर्षसम्म हामी बसोबास गऱ्यौँ र म आफू स्वयं यो गाउँमा मेरो जन्म भयो र यही गाउँमा मेरो शिक्षा भयो र यो गाउँबाट नै मलाई लाग्थ्यो बच्चामा मेरो जीवन यो गाउँमा बित्नेछ, मैले यो गाउँमै बिहा गर्नेछु, मेरो मृत्युवरण पनि यही गाउँमा हुनेछ भन्ने मलाई लागेको थियो। तर समयको परिवर्तन, हाम्रो जाति नै यो एक ठाउँबाट अर्को ठाउँमा सर्ने जातिमा जन्मको थकाली जाति भएको कारणले समयअनुसार हामी बाहिर गए तापनि नेपालमै हाम्रो बसोबास गरेका छौँ। नेपालमा यहाँहरूलाई आफ्नो व्यवसाय सुरु गरी हामी कारोबार गरेका छौँ र आज यहाँहरूले यस कार्यक्रममा अतिथिको रूपमा बोलाउनु भयो। हामीले पनि आउन हामीले धेरै प्रयास गऱ्यौँ र यो लामो मेला 11 दिनसम्म सुरु भएको र मलाई जहाँसम्म मलाई लाग्छ, म सानो हुँदा मैले सोधेँ यो गाउँको नाम लामेला किन भनेर, मलाई भन्नुहुन्थ्यो बुजुर्गहरूले, लामो लामो यो मेला भएको हुनाले यो गाउँको नाम लामेला भएको अरे। र मैले आज के भन्छु भन्दाखेरि लामेला मेला लाग्ने आजको दिनको कारणले पनि म लामेलाको एकदम राम्रो नाम प्रष्ट रूपमा भएको मैले महसुस गर्दछु। मलाई जानकारी भएअनुसार यो मेला पहिला साउनको 1 गते हाम्रो तल हिल हाम्रो घरको छेउमा लाग्थ्यो, त्यसपछि यो कोटीमा लाग्यो, त्यसपछि यहाँ सरेर आएको जस्तो मलाई लाग्छ। र आजको यस कार्यक्रममा महिला भलिबल प्रतियोगितामा खुङखानी र पाटलेको बिचमा भएको मैले यहाँ पाएँ। पाटले भन्ने गाउँ सुरुदेखि नै हाम्रो नजिक हो र पाटलेबाट धेरै हाम्रा पाटलेमा गाउँमा बसोबासीहरू हाम्रो गाउँ लामेलामा आएर हामी कहाँ किनमेल गरेर जाने गर्ने गर्थ्यो भने अर्कोतिर पुरुष भलिबलमा छाप र हाम्रो खुङखानीको बिचमा प्रतिस्पर्धा भयो र यो गाउँको लामेलाको खुङखानी र छापखानीमा ठुलो लेनदेन आवत जावत विवाह वर्तन भएको हामीलाई थाहा छ र हामीलाई खुसी लाग्यो। आज लामेला गाउँको हाम्रो छिमेकीका हाम्रो लेनदेन भएको हाम्रो मित्रता भएको गाउँका भलिबल खेलाडीहरूले पुरस्कृत भएर जानुभयो। यहाँहरूलाई हामीले धेरै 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 हामीले धन्यवाद दिन चाहन्छौँ। हामीले यस गाउँमा बसोबास गर्दाखेरि राम्रो नराम्रो काम भएको होलान्, मलाई त जहाँसम्म लाग्छ सबै राम्रो काम नै हामीबाट भएको होला, हाम्रो पुर्खाले गरे होलान् भन्ने मलाई याद आउँछ। र सोलेको जुन जग्गा छ, सोलेमा एउटा सानो घर छ, त्यो घर हाम्रो पुर्खाले थकालीहरूले नै बनाएको हो। र आजभन्दा एक वर्ष अगाडि पनि स्थानीय निर्वाचनभन्दा अगाडि आएर हाम्रो अग्रज खगेन्द्र भट्टाचार्यज्यूले त्यो ठाउँमा मर्मत सम्भार गरेर जानुभएको थियो र हामीलाई खुसी लागेको छ। यस खोलाबाट बसोबास गर्ने तत्कालीन तमान गाविसमा पर्नेले पुरा यो क्षेत्रको लागि तमान खोला गाउँपालिकाको नामाकरण गरेर हामीले पाएका छौँ, जसमा हाम्रो भुङ्गाडोबन, तत्कालीन भुङ्गाडोबन गाउँपालिका, खुङखानी गाउँपालिका, तमान गाउँपालिकाको तमान खोला गाउँपालिका नामाकरण भएको छ। हामीलाई गर्व लाग्छ हाम्रा गाउँका युवा नेता जोगलाल बुढा निर्वाचित भई यो गाउँपालिकामा विकास निर्माणमा ठुलो सहयोग गर्नुहुनेछ भनेर मलाई आशा छ। उहाँ यहाँ उपस्थित हुनुहुन्छ। यो गाउँ र यो ठाउँमा विकास निर्माणको काममा उहाँले गर्नुपर्ने सम्पूर्ण सहयोग उहाँले गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म आफू स्वयंले यहाँहरूलाई म के आग्रह गर्न चाहेँ, भन्दाखेरि म आफू 25 वर्षको उमेरमा मात्रै टेलिभिजन देखेको, 20-22 वर्षको उमेरमा मात्रै मैले कम्प्युटर देखेको। यहाँका भाइ बहिनीहरूले, युवाहरूले सानो उमेरदेखि नै टेलिभिजन, मोबाइल, कम्प्युटर देख्नु भएको छ। यसको प्रयोगले धेरै धेरै ठुलो ठाउँमा तपाईँहरू पुग्न सक्नुहुन्छ। यसै गाउँमा जन्मेको हामी, म आफै, हाम्रो परिवार आफै, तपाईँ हामी स्वयंले यति प्रगति गर्न सक्छौँ भने 20-25 वर्षमा मोबाइल देखेको, 20-25 वर्षमा कम्प्युटर देखेको, 20-25 वर्षमा तपाईँको टिभी देखेकोले केही प्रगति गर्न सक्छ भने तपाईँ भाइ बहिनी युवाहरूले सानो उमेरमै आजको उमेरमा मोबाइल देख्नु भएको छ, आजको उमेरमा तपाईँले कम्प्युटर देख्नु भएको छ। यसको प्रयोगले ठुलो नाम कमाउनुहोस्, हाम्रो चाहना, हाम्रो इच्छा छ। र यहाँका महिला आमा समूहले बच्चाहरूलाई शिक्षा दिनलाई प्रयास गर्नुहोस्, पूर्ण रूपले शिक्षा दिनलाई यहाँले पठाउनुहोस्। उहाँहरू नै हामी भविष्य, हामी त अब बुढो भइसक्यौँ। त्यस कारणले यो गाउँमा कुनै विद्यालयमा कम्प्युटरको अभाव छ भने मबाट कम्प्युटरको लागि सहयोग गर्ने मैले पूर्ण वचन दिन्छु र त्यस कार्यको लागि गाउँपालिका अध्यक्ष जोगला बुढा मार्फत यहाँहरूले समन्वय गर्नुहोला भन्ने मैले आग्रह गर्दछु। सोले युवा क्लबको हकमा सोले युवा क्लबले आफैले केही सञ्चालन गर्ने, यहाँ भाइहरूलाई मैले भनिसकेँ, उहाँले मैले काठमाडौँमा भेटघाट गर्दाखेरि सोले क्लबले केही सञ्चालन गर्नुहुन्छ। सोलेमा धेरै मान्छे आउन लागे भन्ने भन्नुभयो। मान्छे मात्रै आएर भएन, बस्ने व्यवस्था हुनु पर्यो, खाना बस्ने व्यवस्था हुनु पर्यो, टोइलेटको व्यवस्था हुनु पर्यो। त्यो कार्यमा यहाँहरूलाई सहयोग चाहिएमा मबाट पूर्ण सहयोग गर्नेछु भन्ने मैले वचन दिइसकेको छु। जसले गर्दाखेरि हामी हाम्रो परिवारको सोलेमा जग्गा हाम्रो मात्रै छ। यतापट्टि हेर्नुहुन्छ चौर छ, हामीले एउटा थाती बनाएको छ भने अर्कोतिर करिब करिब 8-10 रोपनी जमिन मात्रै त्यो जङ्गलमा छ। त्यो जङ्गलमा जग्गा चाहिँ हाम्रो, हामी भट्टचन परिवारको जग्गा हो र त्यो अहिले म्याग्दी जिल्लामा पर्छ, त्यो अहिले दरबार गाउँपालिकामा पर्न गयो। र त्यसमा पनि हामीले यहाँहरूले केही गर्न चाहेमा, केही गर्न सक्ने तपाईँहरूबाट केही कुरा आएमा हामीले पनि केही सहयोग गरेर केही गर्न सक्छौँ र तपाईँलाई सहयोग गर्छौँ। र हाम्रो परिचय चिनाउने सोले डाँडा, सोले डाँडाबाट टाढा टाढामा गएर पोखरासम्म देखिन सक्ने, त्यही भएर बुर्तिवाङ लगायत अन्य ठाउँबाट पिकनिक खाने एउटा क्षेत्र भएको हुनाले तपाईँहरूले प्रयास गर्नुहोस्। र यदि तपाईँहरूबाट सहयोग चाहिनेमा, आर्थिक अवस्था चाहिएमा कुनै पनि बेला मलाई भन्नुहोला।